भएका बागमती प्रदेश ट्राफिक प्रमुख प्रहरी उपरीक्षक नरेश कुमार सुवेदीज्यू, मञ्चमा उपस्थित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पूर्व वडा अध्यक्ष, पूर्व गाउँपालिका अध्यक्षज्यू, अनुसन्धान विभागका जिल्ला प्रमुखज्यू, त्यसैगरी सुरक्षा निकायमा कार्यरत राष्ट्रसेवक कर्मचारी साथीहरू, निजामती सेवामा कार्यरत कर्मचारी साथीहरू, स्थानीय निकायको कर्मचारीमा कार्यरत कर्मचारी साथीहरू, विभिन्न राजनैतिक दल सम्बन्धित नेतृत्वगण, पत्रकार साथीहरू, सामाजिक व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू र यो विशिष्ट कार्यक्रममा पाल्नु हुनुभएका सम्पूर्ण यसै क्षेत्र, विशेष गरी नेत्रावतीका 2, 3, 1, 2, 3, 4 र 5 वडाबाट पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा मेरो व्यक्तिगत तर्फबाट, आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई यो शुभ बिहानी नमस्कार, जय नेपाल, फ्राफुल्ला लासो भन्न चाहे। आज वास्तवमा यो नेत्रावती गाउँपालिका अन्तर्गतको वडा नम्बर 2 र 3 का बासिन्दाका लागि बागमती प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालयको बजेटबाट निर्माण सम्पन्न भई आजको मितिबाट सेवा सञ्चालन हुने यो नवनिर्मित प्रहरी चौकीको समुद्घाटन गर्ने जुन सुअवसर प्राप्त भयो, त्यसका लागि म सबैलाई विशेष गरी बागमती प्रदेश प्रहरी कार्यालय र यो जिल्ला प्रहरी कार्यालय र समग्र यो नेत्रावती गाउँपालिका सबैलाई म धन्यवाद दिन चाहन्छु। र नयाँ प्रहरी चौकीबाट प्रहरी साथीहरूले उच्च मनोबलका साथ जनतालाई छिटो, छरितो र वैज्ञानिक तरिकाले सेवा प्रदान गर्नुहुने विश्वास लिएको छु। यस्तै आफ्नो यस गाउँपालिका वडा नम्बर 2 र 3 मा यति भव्य प्रहरी चौकी भवन पाउँदा यहाँका बासिन्दाहरूले, यहाँका दाजुभाइ दिदीबहिनीहरूले विशिष्ट सेवा, विशेष गरी शान्ति सुरक्षा, अपराध नियन्त्रण लगायतका विषयहरूमा छिटो छरितो सेवा प्राप्त गर्नुहुने विश्वास पनि लिएको छु। बागमती प्रदेश सरकारको स्थापना पश्चात आन्तरिक मामला तथा कानुन मन्त्रालयको कार्यजिम्मेवारीभित्र रहेर अपराध नियन्त्रण, शान्ति सुरक्षा, विपद व्यवस्थापन जस्ता विषयहरूमा निरन्तर स्थानीय पालिकाहरूसँग समन्वय गरी सङ्घीय सरकारसँग सहकार्य गर्दै बागमती प्रदेश प्रहरी कार्यालयको आग्रह बमोजिम हालसम्म 71वटा प्रहरी युनिटहरूमा बजेट विनियोजन भई हालै 67औं प्रहरी चौकी भवन समुद्घाटन भई आज 68औं प्रहरी चौकीको समुद्घाटन कार्यक्रममा हामी यहाँ जम्मा भएका छौँ। यस महत्त्वपूर्ण अवसरमा यस क्षेत्रका महानुभावहरूले प्रहरी हाम्रो साथी भन्ने भावना लिई आफ्नो समस्या गुनासाहरू निर्धक्कसँग चौकीमा आई जाहेर गर्ने र प्रहरी साथीहरूले पनि जनताको सेवा हाम्रो पहिलो कर्तव्य मनन गरेर जनताको जीव धनको रक्षामा दत्तचित्त रहनुहुने विश्वास लिएको छु। नागरिकलाई अप्ठ्यारो पर्दा सबैभन्दा पहिला सम्झने स्थानीय सरकार र प्रहरी चौकी मातहतमा रहने प्रहरीहरूबीच सहकार्य, समन्वय र आपसी छलफलद्वारा जनअपेक्षालाई पूरा गर्ने र छिटो छरितो ढङ्गबाट सेवा प्रवाह गर्नुपर्दछ। यसर्थ पीडकभन्दा पीडितको गुनासो सुन्न र सो अनुरूप कार्य सम्पादन गर्न यस चौकी मातहतका प्रहरी साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। बागमती प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालय आफ्नो कार्य जिम्मेवारीभित्र रहेर प्रहरीका संरचनागत भौतिक सुधारका कार्यहरू यसै गरी अगाडि बढाउन सधैँ तयार भएको जानकारी गराउँदै जनताका अपेक्षा अनुरूप कार्य जिम्मेवारीमा कति पनि विचलित नभई सर्भ फर्स्ट भन्ने मन्त्रलाई आत्मसात गर्दै सेवामा तल्लीन रहन निर्देशन पनि गर्दछु। प्रहरी सेवा विषयगत विशेषतः तल्लो तहमा देखिएको नैराश्यतालाई चिर्न र उच्च मनोबलका साथ काम गर्ने वातावरणको निर्माण गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी बल जस्ता नागरिकको जीवधनको रक्षार्थ 24 घण्टा घर परिवार नभनी खटिने सकल दर्जाका राष्ट्रसेवक, इमान्दार प्रहरी जवान लगायत सिङ्गो सङ्गठनको भौतिक संरचना सुधारमा सधैँ हातोमालो गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण अवसरका लागि बागमती प्रदेश प्रमुख, जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख र निर्माण कार्यमा अहोरात्र खटिने प्रहरी साथीहरू र निर्माण कार्य सम्पन्न बेलैमा सम्पन्न गर्ने व्यवसायिक साथी र चाहिँ नि यहाँको अहिले आजको यो अहिले कार्यक्रममा उपस्थित हुनुभएका निमित्त सिडिओ साहब, राजनीतिक नेतृत्व सबैमा आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो तीन तहको सरकार बनेपछि पनि केही समस्याहरू प्रहरी समायोजन लगायत सङ्घीय प्रहरी ऐन समय सापेक्ष संशोधन नभएको र प्रदेश प्रहरी ऐन कार्यान्वयनमा लैजान नपाएको अवस्था समेतमा सङ्घको मातहतमा रहेका सुरक्षा निकायका साथीहरूसँग निरन्तर समन्वय र सहकार्य गर्दै आन्तरिक मामला तथा कानुन मन्त्रालय अगाडि बढेको छ। आगामी दिनमा पनि यसै गरेर अगाडि बढ्ने प्रतिबद्धता नि व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो केही ढिला गरेर पहिलो चरणमा 2078 3 महिना 5 गते पहिलो चरणमा 57,64,138 यो भेरिएसन पछिको पैसा 48 गरेर पहिलो चरण भयो भने दोस्रो चरणमा लगभग 2078 12 महिना 7 गते दोस्रो चरणमा 1,06,82,768 रुपियाँ 67 पैसा गरी जम्मा कुल 1,64,46,907 रुपियाँ 15 पैसाको लागतमा कुल 349.52 वर्गमिटर क्षेत्रफलमा फरिएको यो प्रहरी चौकी निर्माणपछि आजकै मितिबाट हस्तान्तरण भई आजैबाट सेवा सुचारू हुने मैले विश्वास लिएको छु। र अन्तमा अघि बोल्ने क्रममा वास्तवमा प्रहरीको कार्यक्रममा, उद्घाटनको कार्यक्रममा अरू कुरा नगरौँ भन्ने थियो, तर पनि केही कुराहरू यही नेत्रावती गाउँपालिकाका अध्यक्षले भनिसकेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यहाँले भने जस्तै यस क्षेत्रको विकासका लागि आगामी यो वर्ष विगतमा के गर्न सकिन्छ, तपाईँहरूको क्षतिका विवरणहरू पठाइदिनुहोस्। त्यसलाई चाहिँ हामीले विषयगत मन्त्रालयसम्ममा राखेर त्यसमा बढीभन्दा बढी, छिटोभन्दा चाँडोभन्दा चाँडो बजेट विनियोजन गर्ने, बजेट पठाउने कुरामा पनि म लाग्ने प्रतिबद्धता व्यक्त गर्दछु। यसै गरी आगामी वर्ष बजेट निर्माणका क्रममा यस क्षेत्रका माननीय, यसै क्षेत्रबाट निर्वाचित माननीयज्यूको संलग्नतामा तपाईँहरूको गाउँपालिकाबाट सिफारिस भएका आएका योजनाहरूलाई मलाई लाग्छ यहाँ नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्बन्धित साथीहरू पनि हुनुहुन्छ। अहिले बागमती प्रदेशमा दुईटै पार्टीको संयुक्त सरकार छ। विशेष गरी तपाईँहरूले उल्लेख गर्नुभएको विषय भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बन्धित भएकोले भौतिक पूर्वाधार मन्त्रालय र त्यसमा सम्बन्धित मन्त्रीज्यूसँग पनि तपाईँहरूलाई राखेर छलफल गरेर बढीभन्दा बढी योजना पार्ने काममा म लाग्ने प्रतिबद्धता व्यक्त गर्दै आज तपाईँहरूको हार्दिकतापूर्वक जुन सम्मान गर्नुभएको छ, स्वागत गर्नुभयो, जिल्ला यो गाउँपालिका भवनमा पनि स्वागत गर्नुभयो, त्यसका लागि पनि पुनः आभार व्यक्त गर्दै यहाँहरू सबैप्रति आजको यो अवसरका लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, लासो फ्याफुल्ला।